परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। प्रियहरू, केही समय पहिला जब म प्रार्थनामा थिएँ, परमेश्वरले मलाई भन्नुभयो, मेरो मानिसहरूलाई सिपको विषयमा जानकारी दे। बाइबलबाट म तपाईँलाई सिपको बारेमा, स्किल्सहरूको बारेमा सिकाउन चाहन्छु। जब म प्रार्थना गर्दै थिएँ, मैले तपाईँको मानिसहरूलाई के सुनाऊँ, के भनौँ? उहाँले भन्नुभयो, उहाँहरूलाई, मेरो मानिसहरूलाई सिपको विषयमा, स्किल्सहरूको विषयमा सिका। म तपाईँलाई एउटा जरुरी कुरा भन्न चाहन्छु जुन वचनबाट हो। प्रभु चाहनुहुन्छ हामीसँग सिप होस् र त्यो सिपमा हामी प्रख्यात हुँदै, एकदम निपुण हुँदै, एकदम पर्फेक्ट हुँदै जाउँ। बाइबलबाट म तपाईँलाई देखाउन चाहन्छु मेरा प्रियहरू, दानियलको जीवनमा बहुत ठुलो अभिषेक थियो। दानियल अभिषेक पाएका र प्रार्थना योद्धा थिए, तर जब धेरै व्यक्तिलाई नाश गर्न लाए, राजा आएर, जब बेबिलोन आएर इजरायललाई कब्जा गर्यो, त्यहाँबाट कतिलाई मार्यो र कति सिप भएका व्यक्तिहरूलाई चाहिँ नमारौँ, तिनीहरूलाई बुद्धिमानीहरूलाई, सिप भएकाहरूलाई आफूसँग लिएर जाउँ, काम लाग्छ भनेर लिएर जाँदाखेरि दानियल मारिएनन्। दानियल मारिएनन्, सद्रक मेशक अबेदनगो मारिएनन्। किन? किन भन्दा तिनीहरूसँग सिप थियो। आजभोलि हामीले के देखेको छौँ भन्दा अभिषेक मात्रै छ, मान्छेहरूमा सिप छैन। अनि कति मान्छेहरूमा सिप मात्रै छ, अभिषेक छैन। हामीलाई सिप र अभिषेक दुवै सँगैसँगै लिएर जानुपर्ने हुन्छ यो अन्त्यको दिनमा। र परमेश्वरले भन्नुभएको छ, मानिसहरूलाई सिपको विषयमा, स्किल्सहरूको विषयमा, त्यसको महत्त्वको बारेमा सिका। मेरो प्रार्थना छ र मेरो विश्वास छ तपाईँको आँखा अवश्य खुल्नेछ यो वचनद्वारा। म तपाईँलाई केही गहिरो कुरा सिकाउँदैछु। दानियल राजाको धेरै नजिक भए, किन भन्दा दानियललाई जे पनि जिम्मेवारी दिन्थे राजाले, दानियलले त्यो असल तरिकाले गर्थे। तिनीमा अभिषेक भएर मात्रै होइन, तिनलाई सिप पनि थाहा भएको भएर। तपाईँलाई सिप चाहिन्छ। योसेफको जीवनमा सपना दर्शनको अभिषेक थियो, तिनी अगमवक्ता थिए। योसेफ सपनादर्शी र अगमवक्ता। जब ती सपनादर्शी अगमवक्तालाई कैद गरियो, कैद गरेर लिएर गएपछि तिनको मालिकले तिनलाई, जब तिनको दाजुहरूले बेचे, पोतिफरको घरमा गए, पोतिफरले तिनलाई जे जिम्मेवारी दिन्थे, तिनी त्यो सिपमा एकदम निपुण थिए, एकदम पर्फेक्ट थिए। तिनले आफ्नो बेस्ट कोसिस गर्थे र सिप छ भनेर उसको मालिकले उसलाई सबै कुराहरूमा जिम्मा दियो। असल तरिकाले बोल्न आउँछ तपाईँलाई, यो सिप हो। त सानो ठुलो कुरा सबै जे जे सिक्न पाइन्छ त्यो सिकेर सिपहरू कलेक्ट गर्नु, स्किल्सहरू बनाउनु तपाईँको जीवनमा। बिना स्किल्स परमेश्वरले तपाईँलाई अन्त्यको दिनमा प्रभावशाली रूपमा प्रयोग गर्न सक्नुहुन्न। म तपाईँलाई भन्दैछु, किन भन्दैछु, म वचनबाट देखाउँछु तपाईँलाई। कतिजना अभिषेक भएको परमेश्वरको दासहरू हुनुहुन्छ जसले यस्तो गरेर हात बढाउनुहुन्छ, मान्छेहरू ढल्छन्, अभिषेकले भरिन्छन्, तर वचन बोल्न आउन्न, अभिषेकले मान्छे ढाल्नुहुन्छ अनि घर गएर बस्नुहुन्छ। तपाईँको विश्वासीहरूले अभिषेकले गर्दा, चङ्गाइले गर्दा टिकिराख्ने होइन। चङ्गाई र अभिषेकले उहाँहरूलाई उत्साह दिन्छ, तर त्यो चङ्गाई र अभिषेक बचाइराख्न वचनले मद्दत गर्छ। अब उहाँहरूलाई प्रार्थना गर्न आउँछ, रोगी निको पार्नुभयो, प्रार्थना गर्नुभयो, अभिषेक आयो, मान्छेहरू ढले, अनि त्यसपछि घर जानुहुन्छ, वचन सुनाउनुहुन्न, वचन बोल्नु पनि आउन्न भन्नुहुन्छ। खै म त वचन बोल्ने जिम्मेवारी छैन कि क्या हो मेरो त भन्नुहुन्छ। तपाईँले वचन पढ्न र सिकाउन सिक्नुपर्छ, यो पनि एउटा सिप हो। यदि बोलावट छ प्रचारकको भने तपाईँले यो गर्नै पर्छ, मान्छेलाई अभिषेकमा ढालेर घर फर्किने होइन। यो सिप हो जसले गर्दा तपाईँलाई राम्रोसँग वचन बोल्न सिकाउँछ। तपाईँमा चङ्गाइको वरदान छ, त्यो चङ्गाइको वरदान प्रयोग गर्ने पनि एउटा कला हो, सिप हो, एउटा स्किल हो। तपाईँसँग अगमबाडीको वरदान छ, अगमबाडीको वरदान भएको मान्छेले, मैले धेरै अगमबाडीको भएको वरदान भएको व्यक्तिहरूलाई आजभन्दा पहिला देखेको छु जसले त्यो प्रयोग गर्न नजानेको भएर बर्बाद भइसकेको छ सेवकाई उहाँहरूको। किन भन्दा अगमबाडीको वरदान प्रयोग गर्नको लागि तपाईँलाई स्किल चाहिन्छ, सिप चाहिन्छ। जस्तै तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, कोही मान्छेलाई देख्नुभयो र थाहा पाउनुभयो त्यो मान्छेले केही नराम्रो गर्दैछ, आफ्नो श्रीमतीलाई बेसरी पिट्छ भनेर तपाईँले दर्शनमा देख्नुभयो। तपाईँले त्यो मान्छेलाई तैँले त आफ्नो श्रीमतीलाई धेरै पिट्छस्, परमेश्वर खुसी हुनुहुन्न भनेर भन्यो भने तपाईँले अगमबाडीको वरदान सिप राम्रोसँग प्रयोग गर्न आएन। तब तपाईँले जब देख्नुहुन्छ त्यसले आफ्नो श्रीमतीलाई पिट्दैछ, तपाईँले प्रार्थनामा सोध्नु, भन्नु परमेश्वर यसले आफ्नो श्रीमतीलाई त पिट्दैछ, तर यस्तो केही राम्रो कुरा पनि होला जसले यसले जो आफ्नो श्रीमतीको लागि गर्यो होला। परमेश्वरले तपाईँको आँखा खोल्नुहुन्छ र देखाउनुहुन्छ उसले कति राम्रो गर्थ्यो आजभन्दा केही वर्ष पहिला आफ्नो श्रीमतीलाई औँठी किनिदिएको थियो, आफ्नो श्रीमतीलाई यसले यो कलरको कपडा किनिदिएको थियो, आफ्नो श्रीमतीलाई यसले जग्गा किन्नको लागि यहाँनिर जग्गा किनिदिएको थियो। केही न केही देखाउनुहुन्छ परमेश्वरले तपाईँलाई। र तपाईँले भन्नुहुन्छ तपाईँले आफ्नो श्रीमतीलाई यो जग्गा किनिदिनु भएको थियो, तपाईँको जोडी परमेश्वरबाट आएको, यो कलरको लुगा किन्नु भएको थियो, तपाईँले औँठी किनिदिनु भएको थियो, थाहा छ तपाईँलाई परमेश्वरले त्यो देख्नुभयो र खुसी हुनुहुन्छ। तर शैतानले अट्याक गर्न खोजेको छ र तपाईँको मनमा रिस हालिदिएको छ, त्यही भएर श्रीमान श्रीमतीको मेलमिलाप भएको छैन, झगडा हुँदैछ। तर परमेश्वरले तपाईँलाई मिलाउन चाहनुहुन्छ, तपाईँले हात पनि उठाउनुहुन्छ आफ्नो श्रीमतीलाई, तर त्यो नगर्नुहोस्, परमेश्वरले तपाईँलाई फेरि रिकभर गर्न चाहनुहुन्छ। यो के हो? अगमबाडीको वरदान, सीप। अगमबाडीको वरदान छ तर तपाईँलाई प्रयोग गर्न आउन्न अगमबाडीको वरदान, तपाईँ बर्बाद हुनुहुन्छ र अरू मान्छेलाई पनि बर्बाद पार्नुहुन्छ। सीप चाहियो, बोल्नु आउँदैन, तपाईँसँग बोल्ने सीप छैन। वरदान प्रयोग गर्न आउन्न, तपाईँसँग वरदान प्रयोग गर्ने सीप छैन। परमेश्वर चाहनुहुन्छ तपाईँसँग स्किल्स होस्, सीप होस्। राजा दाउद धेरै महान राजा बने। उसले राज्य यति राम्रोसँग चलायो कि त्योभन्दा पहिला जुन साउल राजा थियो त्यो साउलले त त्यसरी चलाउनै सकेन, यहाँसम्म कि एउटा युद्ध पनि हारेन त्यो, यति राम्रोसँग त्यसले आफ्नो शासन चलायो। त्यसले शासन चलाउन कसरी सिक्यो? स्किलले। अब त्यसले त्यो स्किल र त्यो सीप चाहिँ कसरी पायो? सुन्नु, जब भेडा चराउन भनेर ऊ जान्थ्यो, भेडा चराउन जाँदाखेरि उसले बिडाहरू बजाएर परमेश्वरको आराधना गर्थ्यो। आत्मिक थियो तर बिडा बजाउने स्किल थियो, बिडा बजाउने सीप थियो। साउललाई जब दुष्टात्मा लायो, एउटा यस्तो स्किल भएको व्यक्ति लिएर आऊ जसले राम्रोसँग बिडा बजाउँछ भन्दा सबभन्दा राम्रो स्किल दाउदसँग थियो र दाउदलाई लिएर गइयो। दाउद अभिषिक्त मात्रै थिएन, स्किलले भरिएको पनि थियो, सिपले भरिएको पनि थियो। तपाईँले अभिषेक मात्रै पाउनुभयो, सीप छैन भने तपाईँ राज्यमा अगाडि बढ्न सक्नुहुन्न, तपाईँ परमेश्वरको राज्यको नजिक पुग्न सक्नुहुन्न, तपाईँ राजमहलमा दरबारमा पुग्न सक्नुहुन्न। दाउदलाई अभिषेक गरिएको भएर मात्रै त्यो राजमहलमा गएको होइन। दाउदलाई बिडा बजाउने सीप आउँथ्यो, उसलाई बिडा बजाउने स्किल थाहा थियो, त्यही भएर त्यो सिंहासनमा गएको। अब साउल सिंहासनमा बसेको छ र त्यसले बिडा बजाउनको लागि उसको घर बस्न थाल्यो र आफ्नो घर छोडेर त्यहीँ बस्न थाल्यो। उसले अब सिंहासन कसरी चलाउने हो, राज्य कसरी चलाउने हो, युद्धमा कसरी सेटअप गर्ने हो, प्रधानमन्त्रीलाई कसरी प्रयोग गर्ने हो, सेनालाई कसरी प्रयोग गर्ने हो, सबै कुरा उसले सिक्यो देखेर। उसले त्यो कुरा देखेर सिक्न पायो, महलको नजिक पुग्यो। कसरी? बिडा बजाउने सिपले गर्दा। तपाईँसँग सीप हुन जरुरी छ। जब पनि मौका पाउनुहुन्छ जवानी अवस्थामा काम गर्दै केही न केही सिक्नु, राम्रोसँग बोल्न सिक्नु, इङ्ग्लिस बोल्न सिक्नु, त्यो पनि सीप हो। ड्राइभिङ लाइसेन्स बनाउनु, गाडी चलाउन सिक्नु, त्यो पनि सीप हो। चर्चमा गिटार, पियानो, ड्रम सेटहरू फ्रीमै सिकाइदिन्छन् चर्चमा। तपाईँको साथीहरूलाई आउँछ भने मलाई सिकाइदिएन भनेपछि फ्रीमा सिकाइदिन्छन्। त्यो सीप हो, त्यो स्किल हो, त्यो सिक्नु। कति कति ठुल्ठुलो व्यक्तिहरू, प्रचारकहरू पनि जब अमेरिका या त यस्तो यस्तो देशहरूमा जान चाहनुहुन्छ परमेश्वरको राज्यको लागि, उहाँहरूले भिजा पाउनुहुन्न। म प्रचार गर्न जान लागेको, मलाई चर्चले प्रचार गर्न बोलाएको छ भन्दा कतिले भिजै पाउँदैनन्। तर गिटार बजाउन जाने, गीत गाउन जान्ने म्युजिसियनहरूले, म म्युजिसियन हो, मलाई त्यहाँ के अरे म्युजिक बजाउनको लागि चर्चको कन्फरेन्स छ, त्यहाँ मलाई बोलाइएको छ, मैले यो गीत गाउने हो, मैले यहाँ गर्ने हो भनेर भिजा लायो भने भिजा लाएर मैले देखेको छु कति जवान प्रभुका छोराछोरीहरू, क्रिस्चियन जवान प्रभुका छोराछोरीहरू ठुल्ठुलो देशमा गएर प्रभुको महिमा गर्दै हुनुहुन्छ, गाउँदै बजाउँदै हुनुहुन्छ। उहाँहरूलाई सीप थाहा छ, स्किल थाहा छ। स्किल भएकोहरूलाई भिजा पनि छिटो लाग्छ। कति पास्टर बुवाहरूले भिजा नपाएको देशमा सिङ्गरहरू, प्रभुको महिमाको लागि गीतहरू लेख्ने, गाउने, बजाउनेहरू उहाँहरूले भिजा पाएर त्यहाँ सेवा गरेर फर्किँदै हुनुहुन्छ। मैले तपाईँलाई के भन्न खोजेको? मैले भन्न खोजेको यो, परमेश्वरले तपाईँको आँखा खोल्न चाहनुहुन्छ। तपाईँसँग सीप हुन जरुरी छ, स्किल हुन जरुरी छ। मैले एकचोटि एकजना जवानलाई भन्दै थिएँ कि तिमीले पियानो सिक, किबोर्ड बजाउन सिक, हुन्छ भन्यो। पछि सिकेन त्यसले। अनि किन सिकेन भनेर सोद्धाखेरि मेरो मम्मीले त्यो सिकेर के पाउँछस् र, के हुन्छ त्यो सिकेर भनेर भन्नुभयो अरे। क्रिस्चियन, उसको मम्मी पनि क्रिस्चियन, ऊ पनि क्रिस्चियन, तर यो सिकेर के पाउँछौ भनेर भन्दाको भएर उसले सिकेन। उसलाई आउँदैन केही बजाउन सजाउन।
म तपाईँलाई भन्न चाहन्छु, सीप क्रिस्चियनहरूको बुद्धि छैन। अन्य भाषा बोलेर अन्य भाषा बोल्यो अनि शरीर हल्लायो, ए गरेर हल्लियो शरीर अनि उफ्रियो, उनीहरूलाई लाग्छ म खतरा अन्य भाषा बोल्छु, मेरो शरीर खतरा हल्लिन्छ अभिषेक आउँदाखेरि, म त खतरा उफ्रिँदो रहेछु अभिषेक आउँदाखेरि, त्यति भएपछि पुग्यो जस्तो लाग्छ उनीहरूलाई। तपाईँलाई कसैले पनि गन्दैन हो। तपाईँसँग खतरा अभिषेक छ भनेर कसैले तपाईँलाई राजमहलमा बोलाउँदैन यदि तपाईँलाई बिडा बजाउन आउँदैन भने, तपाईँसँग स्किल छैन भने। आजभन्दा केही वर्ष पहिला जब परमेश्वरले मलाई परमेश्वरको दास हाम्रो आदरणीय पास्टर बुवा पास्टर हेमन्त बरदेवाज्यूसँग जोड्नुभयो, जब म उहाँसँग जोडिएँ, मिडिया टिम थिएन चर्चमा, सोसल मिडियामा केही पनि थिएन। मसँग भएको अलिअलि स्किल्सहरू थियो। हाम्रो इमानुएल मिनिस्ट्रिज नेपाल जुन चर्च छ त्यहाँको सोसल मिडिया, त्यहाँको मिडिया टिम सुरुमा मैले ह्यान्डल गरेको। उहाँहरू सोसल मिडियामा हुनुहुन्थेन, पेजहरू त्यति साह्रो उहाँहरूको युट्युब च्यानल पेजहरू थिएन। तर मैले अलिअलि फोटो एडिट गर्न सिकेर, अलिअलि भिडियो एडिट गर्न सिकेर पेज बनाएर अनि पेजमा भिडियोहरू हाल्न थालेको। अहिले त्यो पेजमा कति 30,000 जस्तो फलोवर्स होला सायद। भाइहरूले धेरै राम्रो काम गर्दैछन्, राम्रो हुँदैछ। तर मैले भन्नु खोजेको के हो, यदि म पास्टर बुवाको अन्डरमा बसेर उहाँबाट सेवकाई गर्न सिक्न छ भने मसँग केही न केही सिपहरू हुनु जरुरी छ र त्यो सिपहरू भयो भने म उहाँसँग जोडिराख्न सजिलो हुन्छु। मद्वारा उहाँको सेवकाईलाई मैले केही योगदान दिन सक्छु र उहाँद्वारा धेरै कुरा सिक्न पाउँछु, जोडिराख्न सक्छु भनेर मैले बेस्ट गर्थेँ। मैले भिडियो एडिट गर्न सिक्थेँ, मैले फोटो एडिट गर्न सिक्थेँ, जानी नजानी गर्थेँ। मलाई बाइक चलाउन आउँथेन, घरमा बाइक भए पो बाइक चलाउन आउने, मसँग बाइक थिएन धेरै वर्ष। म धेरै गरिबीबाट भएर गएको, साइकल पनि थिएन, मुस्किलले पछि पछि साइकल किनेको थिएँ मैले। बाइक चलाउन नआउँदा पनि चर्चमा बाइक थियो, सेवकाईको लागि हाम्रो लिडरहरू हिँड्नुहुन्थ्यो, मैले बाइक चलाउन सिकेँ। चर्चको बाइक चलाउन सिकेको, चर्चको बाइक चलाउन सिकेँ। चर्चको बाइक चलाउन सिकेपछि मैले पास्टर बुवासँग यात्रा गर्न जान्थेँ, कहिले कहिले मैले चलाउँथेँ, कहिले कहिले पास्टर बुवाले चलाउनुहुन्थ्यो। अब बाइक चलाउने पनि एउटा स्किल हो जसद्वारा म परमेश्वरको दासको नजिक भएँ। धेरै कुराहरू म भन्न चाहन्न, मैले के के गरेँ, के के सिकेँ, तर मैले धेरै कुराहरू स्किल्सहरू बनाउन ट्राई गरेँ, मैले कोसिस गरेँ र उहाँसँग म जोडिराखेँ, उहाँको नजिक भएँ, मद्वारा परमेश्वरको राज्यमा मद्दत हुन्छ भनेर मैले स्किलहरू सिकेँ। परमेश्वरको दासद्वारा मैले धेरै कामहरू, धेरै अभिषेकको कुराहरू, धेरै आत्मिक कुराहरू सिक्न पाएँ र आज मैले सेवकाई गर्दैछु। यसरी मैले भन्न खोजेको के हो, बिना स्किल म यहाँसम्म आउन सक्थेन। मसँग एकदम खतरनाक स्किल छ भन्न खोजेको होइन, तर मैले इन्ट्रेस्ट नहुँदा पनि सिकौँ न त भनेर मैले धेरै कुराहरू सिकेको छु र त्यसले गर्दा फाइदा हुन्छ। आज हाम्रो पनि सोसल मिडिया छ चर्चको, हाम्रो पनि पेज छ, हाम्रो पनि के अरे फेसबुक छ, युट्युब छ र मैले अलरेडी पहिला सिकेको भएर आज सजिलो हुन्छ मलाई, हाम्रो टिमलाई सिकाउन सजिलो हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग स्किल छ कि नै? सीप सिकेर मान्छे धेरै नै सफल हुन्छ। म तपाईँलाई भन्दैछु, केही फाइदा भएको छैन जस्तो लाग्छ। बिडा बजाएर के फाइदा भएको थियो दाउदलाई? केही पनि फाइदा भएको थिएन। आराधना गर्थ्यो व्यक्तिगत जीवनमा, केही फाइदा छैन जस्तो लाग्दा पनि यो त एउटा सीप हो, परमेश्वरको महिमाको लागि बजाउँछु भनेर जब बजाउन थाल्यो, त्यही सिपले गर्दा ढोका खुल्यो उसको लागि, महलमा गएर बजाउन थाल्यो उसले। परमेश्वरले तपाईँको लागि ढोका खोल्नुहुनेछ सिपहरूद्वारा। तपाईँलाई राम्रो बोल्न आउँछ, राम्रो गाउन आउँछ, राम्रो बजाउन आउँछ, सीप होस् तपाईँसँग। सीप छ कि छैन? सीप होस् तपाईँसँग। घर बनाउने सीप, नराम्रो नसोच्नु होला, घर बनाउने सीप, फर्निचरको सीप, इलेक्ट्रिसियनको सीप, प्लम्बिङको सीप, त्यस्तो सिपहरू भएको मान्छे अस्ट्रेलिया आयो भने तिनीहरूले यहाँको सिटिजनसिप पाउँछ, पिआर पाउँछ हो। फर्निचरको काम गर्ने, काठको काम गर्ने, इँटाहरू जोड्न जान्ने, प्लम्बिङ, इलेक्ट्रिसियनहरूले पेन्ट लाउने सिप भएकोहरूले पनि पिआर पाउँछन्, यहाँ सिटिजनसिप पाइरहेका छन्। सिपको त्यति कदर हुन्छ परमेश्वरको राज्यमा। तपाईँसँग धेरैभन्दा धेरै सीप होस्, तपाईँलाई ड्राइभिङ आओस्, तपाईँलाई बजाउन आओस्, तपाईँलाई गाउन आओस्, तपाईँको स्वर राम्रो छैन भने बजाउन सिक्नु, तपाईँलाई मिडियाको काम सिक्नु, एडिटिङ सिक्नु, क्यामेरा चलाउन सिक्नु, तपाईँसँग सीप होस्। बिना सीप अभिषेक मात्रै छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न, कति कुरा तपाईँले बुझ्नुहुन्न, कति कुरामा परमेश्वरले तपाईँलाई भरोसा गर्न सक्नुहुन्न। योसेफ सीप भएका व्यक्ति थिए, दानियल सीप भएका व्यक्ति थिए, प्रभु येशू आफै पनि फर्निचरको काम गर्नुहुन्थ्यो, सीप भएको व्यक्ति हुनुहुन्थ्यो। पत्रुस माछा मार्ने बिजनेस भएको, जाल हान्न जान्ने सीप भएको मान्छे थियो। सबै सीप भएको मान्छेहरू थिए। आज तपाईँ अन्य भाषा मात्रै बोल्न आउँछ तपाईँलाई, अरू केही पनि सीप थाहा छैन तपाईँलाई। अन्य भाषालाई मैले तुच्छ ठानेको होइन, म तपाईँभन्दा धेरै अन्य भाषा बोल्छु। पावलले भने जस्तो म भन्न चाहन्छु, मैले धेरै विश्वासी र अगुवाहरूभन्दा धेरै अन्य भाषा बोलेको छु र म बोल्छु। मैले सबभन्दा धेरै अन्य भाषाको बारेमा वचन बोलेको पास्टर नेपालको मै होला। तपाईँले मेरो युट्युब च्यानलमा हेर्नुभयो भने 10वटा भन्दा धेरै भिडियो पाइन्छ होला अन्य भाषाको विषयमा। मैले त्यति धेरै रहस्यको कुराहरू बोलेको छु र मैले अन्य भाषा प्रयोग गर्छु। मैले अन्य भाषालाई तुच्छ ठानेको होइन। तर अन्य भाषा मात्रै बोल्नुहुन्छ, तपाईँसँग कुनै पनि सीप छैन भने तपाईँले अन्त्यको दिनमा धोका खानुहुन्छ। हो, खेती किसानी गर्नु पनि सीप हो। विभिन्न सिपहरू जोड्दै जानु र त्यही सीप अनुसार अगाडि बढ्नु। जवान व्यक्तिहरू सीप होस्, तपाईँसँग सीप होस्। बुढापाकाहरूले पहिला भन्थे, सीप भएको व्यक्ति कतै पनि भोकै मर्दैन, कतै न कतै केही न केही गर्छ। तपाईँसँग सीप छ भने मलाई काम चाहियो, मलाई यो गर्न आउँछ भनेर तपाईँले काम पाउनुहुन्छ। तपाईँसँग सिपै छैन भने तपाईँले के गर्ने हो? सानोतिनो कामहरू जुन खासै राम्रो भ्यालुको हुँदैन होला, त्यस्तो खालको काम गरेर सीमित हुनुपर्छ। तपाईँसँग सीप होस् र अभिषेक होस्, यो परमेश्वरको इच्छा हो मेरा प्रियहरू। मसँग सीप छ, मैले प्रार्थना गर्दा गर्दा मलाई थाहा छ मैले कसरी प्रार्थना गरेँ भने के हुनुपर्छ र के हुन्छ, र मैले आवाज सुन्नको लागि कसरी प्रार्थना गर्छु, बाइबल पढ्दाखेरि कसरी पढ्छु, त्यो गर्दा गर्दा मसँग सीप छ आत्मिक संसारको। त्यस्तै शारीरिक संसारको पनि सीप हुन्छ, आत्मिक संसारको पनि सीप हुन्छ। त्यसमा तपाईँ अगाडि बढिराख्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ खाली बस्ने व्यक्ति हो भने गिटार सिक्नु। म त भन्छु सबै क्रिस्चियन जवानहरूलाई गिटार, किबोर्ड, पियानोहरू बजाउन आओस्। किन भन्दा एउटा समय आउँछ जब तपाईँले बिहा गर्नुहुन्छ, छोराछोरी हुर्किन्छन्, त्यति बेला टाइम पाउनुहुन्न बजाउन, धेरै मुस्किल हुन्छ। पहिल्यै बजाउन सिक्नु, ताकि बिहा भइसकेपछि पनि तपाईँ आफ्नो जीवन अगाडि बढाउँदा पनि चर्चमा तपाईँले योगदान दिन सक्नुहुन्छ आफ्नो सिपद्वारा। सिपै छैन भने तपाईँले कति कुराहरूमा चुक्नुहुन्छ। जवानहरू, तपाईँलाई म भन्दैछु, तपाईँसँग सीप होस्, तपाईँलाई काम गर्न आओस्, तपाईँलाई राम्रो बोल्न आओस्, तपाईँलाई राम्रो काम गर्न आओस्। सिपहरू समात्नु, दुई चारवटा, जति धेरै सीप समात्न सक्यो झन् राम्रो, तर धेरै सीप समात्न सक्नुहुन्न, दुई चारवटा जति समात्न सक्नुहुन्छ त्यसमा एकदम निपुण हुनुहोस्, पर्फेक्ट हुनुहोस्, त्यसमा असल तरिकाले काम गर्नुहोस्, बेस्ट काम गर्नुहोस् त्यो सिपहरूमा। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। मलाई परमेश्वरले भन्नुभएको छ, म आदर गर्नेछु ती व्यक्तिहरूको जो अभिषेकमा र सिपमा अगाडि बढ्नेछन्। अभिषेकमा मात्रै पनि होइन, सिपमा मात्रै पनि होइन, अभिषेक र सिपमा जो व्यक्तिहरू अगाडि बढ्नेछन् परमेश्वरले तिनीहरूको आदर गर्नुहुनेछ। मलाई आशा छ तपाईँले यो सुन्दै हुनुहुन्छ र परमेश्वरले तपाईँलाई बढाउनुहुनेछ। तपाईँलाई कहीँ न कहीँ गएर काम लाग्नेछ त्यो सीप, त्यो अभिषेकसँगै सीप कहीँ न कहीँ काम लाग्नेछ, अवश्य पनि काम लाग्नेछ। ओहो, सानो काम ठुलो काम नसोच्नु। घर बनाउन कसैले बनाउँदैछ, मिस्त्री काम सिक्नु, मजा हुन्छ, मजा। हाम्रो घर जब बन्दै थियो, हाम्रो घर बन्दाखेरि म पनि गर्छु भनेर मैले पनि इँटा जोड्थेँ, मजा आउँथ्यो मलाई। मिस्त्रीहरूसँगै, हाम्रो भाइहरू दाईहरूसँगै मजा आउँथ्यो। आज हाम्रो चर्च बनिरहेको हुन्छ। चर्च बन्दै गर्दाखेरि तपाईँसँग सीप छ र तपाईँले त्यो सीप प्रयोग गरेर चर्चमा तपाईँले फर्निचरको काम या त पेन्टको काम या त इँटाहरू जोड्ने काम, केही कुराहरू कामहरू आउँछ भने तपाईँ परमेश्वरको महिमाको लागि प्रयोग हुनुहुनेछ। त्यो तपाईँको लागि एउटा सौभाग्यको कुरा हो, एउटा असल आशिषित अवसर हो। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँसँग असल सीप होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। जसै हामी अभिषेकमा बढ्दैछौँ परमेश्वर, हामीलाई सिपमा पनि अगाडि बढाउनुहोस्। हामीद्वारा आफ्नो महिमा लिनुहोस्, हामीद्वारा आफ्नो महिमा लिनुहोस्, हामीद्वारा आफ्नो महिमा लिनुहोस्, उचालिनुहोस् हाम्रो जीवनद्वारा। रेखे बे लिब्रा हस्ते मेही, ठुलो महिमा प्रकट गर्नुहोस् हाम्रो जीवनमा। रिखो थेरेबेही लाहा रास्तेही, यी मानिसहरू, यी जवानहरू, यी वृद्ध आमा बुवाहरू जसले मेहनत गरेर सीप सिक्नु भएको छ र त्यसमा अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूको हातको मेहनत र परिश्रमलाई फल दिनुहोस्। सफलता उहाँहरूको जीवनको हिस्सा होस्।
आशिष उहाँहरूको जीवनको हिस्सा होस्। In the name of Jesus, येशूको नाममा परमेश्वरले तपाईँलाई आदर गर्नेवाला हुनुहुन्छ, उचाल्नेवाला हुनुहुन्छ। यदि तपाईँसँग अभिषेक र सीप दुवै छ र तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने यो तपाईँको समय हो येशूको नाममा। This is your time in the name of Jesus. परमेश्वरले तपाईँलाई आफ्नो महिमाको लागि उचाल्दै हुनुहुन्छ। म देख्दैछु बिमारी अङ्गहरू निको हुँदैछन्। म पेटमा परमेश्वरको निको पार्ने शक्ति बगिरहेको देख्दैछु। पेटको समस्याहरू निको हो येशूको नाममा। पेटमा निको पार्ने शक्तिहरू बग्दैछ, चङ्गाइको त्यो शक्ति, जीवनको त्यो शक्ति बग्दैछ र मरेका ती सेल्सहरू जीवित हुँदैछन् तपाईँको पेटबाट in the name of Jesus. पेटको रोग निको हो येशूको नाममा। बिमारीको आत्मालाई म हकार्दछु, निस्किने आज्ञा दिन्छु येशूको नाममा। राही लिब्रो मोस्तोराला राबाहा सेन्देरे रोखो सेरेही राहा। राहेल, तपाईँको पुरै परिवारमा चङ्गाइ आउँदैछ। राहेल, राहेल, तपाईँको मम्मीलाई येशूले निको पार्दै हुनुहुन्छ, तपाईँको बाबालाई येशूले निको पार्दै हुनुहुन्छ, तपाईँको परिवारमा धेरै व्यक्तिहरू बिमारी हुनुहुन्छ। राहेल, राहेल, तिम्रो परिवारमा चङ्गाइ आउँदैछ येशूको नाममा। तिम्रो पुरै परिवारमा चङ्गाइ आउँदैछ येशूको नाममा। चङ्गाइ म पठाउँछु तिम्रो घरमा in the name of Jesus. तिम्रो बाबाको जीवनमा, तिम्रो मम्मीको जीवनमा, राहेल सानो नानी, येशूको नाउँमा तिम्रो परिवारमा चङ्गाइ आउँदैछ in the name of Jesus. Hallelujah, hallelujah. परमेश्वरले धेरै जवानहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। जवानहरू, टाइम वेस्ट नगर्नु, प्रार्थनामा बस्नु। परमेश्वरले आफ्नो महिमा तपाईँद्वारा लिनुहुनेछ। हुन्छ, हामी अर्को एपिसोडमा भेट्नेछौँ। वचनको गहिराईबाट जति व्यक्तिले आशिष पाउँदै हुनुहुन्छ, सेयर गर्नुहोस् यसलाई, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सबै भिडियोहरू हेर्नुहोस्। यो बाइबल कलेजमा दिने शिक्षाहरूभन्दा कुनै रीतिले पनि कम छैन। जुन परमेश्वरले मलाई देखाउनुहुन्छ त्यो कुराहरू म तपाईँसँग वचनअनुसार नै बोल्दछु र यो परमेश्वरको महिमाको लागि बनाइएको एपिसोडहरू हो। परमेश्वरको महिमा र राज्य फैलिँदैछ यसद्वारा। सब्सक्राइब गर्नुहोस्, आफ्नो मानिसहरूलाई सेयर गर्नुहोस् र आत्मिक हुँदै जानुहोस्। धन्यवाद। आमेन। Thank you.